नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। 10 महिनादेखि बन्द रहेको मलेसियाको रोजगारी पुनः खुल्यो। पहिलो चरणमा कलिङ भिसा पाइसकेकाहरूले सोमबारदेखि श्रम स्वीकृति पाउने। सरकारी परियोजनामा आएन लगानी प्रतिबद्धता। अधिकांश सम्झौता जलविद्युत र सोलार पावरका लागि हस्ताक्षर गरिएका परियोजना पहिलेदेखि सञ्चालनमा। सूचना प्रविधिको लागि नेपाल सम्भावनाको क्षेत्र भएको सरकारको निष्कर्ष। आवश्यक कानुन नहुँदा बाह्य लगानी प्रभावित बन्न सक्ने। भृकुटीमण्डपमा जारी व्यापार मेलामा स्वदेशी उत्पादन कम, घरेलु तथा साना उद्योग र हस्तकलाका उत्पादन मेलाको प्राथमिकतामा बन्न सकेन। र साताको पहिलो दिनमै शेयर बजार सुस्त देखियो। कारोबार रकम पनि 26 करोड रुपैयाँमा सीमित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। 10 महिनापछि मलेसियाको रोजगारी खुलेको छ। पहिलो चरणमा कलिङ भिसा पाइसकेकाहरूले सोमबारबाट श्रम स्वीकृति पाउने भएका छन्। 10 महिनादेखि बन्द रहेको मलेसियाको रोजगारी पुनः खुलेको छ। मलेसियाको रोजगारी खुलेसँगै पहिलो चरणमा कलिङ भिसा पाइसकेकाहरूले सोमबारबाट श्रम स्वीकृति पाउने भएका छन्। वैदेशिक रोजगार विभागले श्रम कार्यालय ताहाचललाई पत्र लेख्दै सोमबारबाट श्रम स्वीकृतिको प्रक्रिया अघि बढाउन अनुरोध गरेको छ। वैदेशिक रोजगार विभागका अनुसार कलिङ भिसा पाएकाहरूको संख्या 7000 भन्दा बढी छ। करिब एक महिना अघि श्रम विभागले सूचना जारी गरी कलिङ भिसा लिएकाहरूको तथ्याङ्क माग गरेको थियो। श्रम स्वीकृति लिनका लागि वैदेशिक रोजगार व्यवसायी संघले पनि सहजीकरण गर्नेछ। यस्तै नयाँ कामदारका लागि भने अझै एक महिना पर्खिनुपर्ने भएको छ। मलेसिया सरकारले स्वास्थ्य परीक्षणका लागि नयाँ मापदण्ड पठाएसँगै श्रम, रोजगार तथा सामाजिक मन्त्रालयले सूचीकृतका लागि सूचना प्रकाशन गरेको छ। यस्तै मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणका लागि मन्त्रालयले केही दिनमै सूचना जारी गर्ने तयारी गरिरहेको छ। लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले उत्साह देखाएका छन्। प्रधानमन्त्रीले भनेको जस्तै नेपाल लगानीका लागि भर्जिन ल्यान्डलाई लगानीकर्ताहरूले स्वीकार गरेका छन्। स्थिर सरकार, काम गर्न सक्ने जनशक्ति, लगानी मैत्री वातावरणले उनीहरूलाई उत्साह थपेको हो। एक रिपोर्ट।
लगानीकर्ताहरू शुक्रबार र शनिबार चलेको सम्मेलनका विभिन्न सत्रमा सहभागी बने। सम्मेलनको पहिलो दिन छलफलका विषय digital innovation, e learning, e commerce, e governance, ऊर्जा, पर्यटन, उद्योग र सूचना प्रविधि। सम्मेलनको पहिलो दिन व्यावसायिक सम्भावना र अवसरका साथ विषयमा छलफल भयो। Digital innovation, e learning, e commerce, e governance जस्ता क्षेत्रमा लगानीकर्ता सकारात्मक बने। अमेजनका प्रतिनिधिले विदेशी मुद्रामा लगानी गर्ने अनुमति नहुनु र यहाँको डेटा बाहिर लैजान नपाउने कठिनाई रहेको देखाए। अर्को विश्वविख्यात कम्पनी माइक्रोसफ्टका प्रतिनिधिले प्रविधिको क्षेत्रमा काम गर्ने स्पष्ट खाकाको अभाव रहेको बताए। अरू लगानीकर्ताले पर्यटन, उद्योग, ऊर्जा र सूचना प्रविधिको क्षेत्रमा सम्भावना रहेको धारणा राखे। स्वदेशी उद्योगीले लगानीको वातावरण बनेको विश्वास दिन खोजे। सरकारका प्रतिनिधिले पूर्वाधार विकासमा जोड दिए। सम्मेलनको दोस्रो दिन पूर्वाधार विकास, सडक यातायात, रेल यातायात, कृषि क्षेत्र। दोस्रो दिन लगानीकर्ताहरूले अनुभव आदान प्रदान गरे। एक वर्षमा दुवै रेलमार्गको डिपिआर हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको दावी थियो। यातायात क्षेत्रमा नेपालको योजना, केरुङ काठमाडौँ र काठमाडौँ रक्सोल रेलमार्ग बनाउने योजना, यातायातका वैकल्पिक मोडल, केबल कार, ई भेहिकलको पूर्वाधार निर्माणको योजना, आर्थिक समृद्धिमा योगदान दिन कृषिको आधुनिकीकरणका लागि सरकारले लगानी सुरक्षाप्रति विश्वास दिलाउन खोजेको छ। बहुराष्ट्रिय कम्पनी डाबर भारत लिमिटेडका सार्क प्रमुख हरकिरत सिंह बेदीले आफ्नो संस्थाले नेपालमा काम गरेको 20 वर्षको अनुभव सुनाउँदै यहाँ लगानी गर्न सकिने र प्रशस्त लगानीका क्षेत्र रहेको प्रतिबद्धता जनाए। सम्मेलनपछि 600 लगानीकर्ताले नै चासो देखाए। केही लगानीकर्तासँग सरकारले एमओयु समेत गरेको थियो। त्यसबाहेक भारतको मुथुट फाइनान्सले नेपालको युनाइटेड फाइनान्समाथि 40 करोडको लगानी गर्ने शुक्रबार नै प्रतिबद्धता जनाउँदै चेक हस्तान्तरण गर्यो। लगानीका लागि गरिएको बाचा सबै पूरा हुन सकेको छैन। लगानीकर्तालाई व्यवहारिक रूपमा विश्वास दिन सक्नुपर्छ। प्रधानमन्त्रीले विदेशी लगानीकर्तालाई त्यो विश्वास दिन खोज्नु भएको छ। यसले सकारात्मक सञ्चार गरेको छ।
सूचना प्रविधि नेपालका लागि पोटेन्सियल अर्थात् सम्भावनाको क्षेत्र हो। यो क्षेत्रमा लगानीका लागि विश्वविख्यात कम्पनी माइक्रोसफ्ट र एमाजोनले चासो देखाएका छन्। लगानी भित्र्याउन सरकारले नीति समेत बनाएको छ।
दुई दिन काठमाडौँमा चलेको लगानी सम्मेलनमा सरकारले सूचना प्रविधिको क्षेत्रलाई पनि समेटेको थियो। समेटिएका क्षेत्रहरू डिजिटल नेपाल परियोजना, 4G सेवा, वित्तीय अनुशासनका क्षेत्रहरू, सेजमा सूचना प्रविधिको क्षेत्र छुट्याउने, सूचना प्रविधिका लागि विख्यात कम्पनी माइक्रोसफ्ट र एमाजोनका प्रतिनिधि पनि सम्मेलनमा सहभागी बने। उनीहरूले नेपालको नीतिमा कठिनाई रहेको बताएका छन्। उनीहरूले लगानीको सुरक्षा तथा डेटा लैजान पाउने व्यवस्थामा चासो राखेका थिए। नेपालको नीति लगानी अनुकूल हुन नसकेको उनीहरूको सुझाव थियो। विख्यात कम्पनीको चासोलाई सरकारले सकारात्मक मानेको छ।
वास्तवमा उहाँहरू माइक्रोसफ्ट, एमाजोन उहाँहरू पनि आउनुभएको थियो। उहाँहरू धेरै सकारात्मक देखियो। र साथै जुन हाम्रो स्ट्रेन्थ अहिले छ, जसरी कनेक्टिभिटीको पनि अहिले राम्रो हुँदै गएको छ। 4G एक वर्षभित्र सबैतिर पुर्याउने लक्ष्य छ नेपाल सरकारको। त्यस्तै अहिले अनइन्टरप्टेड पावर सप्लाई छ, पावर कट छैन।
सरकारले नीति प्रष्ट पार्ने बताएको छ। यसैका लागि बनाइएको विधेयक समितिमा दफावार छलफलमा पनि छ। यो विधेयक पारित भएसँगै कानुनी जटिलताको अन्त्य हुने सरकारी अधिकारी बताउँछन्।
डेटा प्रोटेक्सनको कुरा उठाएका थिए, डेटाको बारेमा डेटा बाहिर लान पाउँदैन भनेर त्यो हिसाबले गाह्रो छ यहाँ। वास्तवमा अब यो क्लाउडको बिजनेस वास्तवमा सबै क्लाउड अन्तर्गत छ। क्लाउडको जसरी यहाँको डाटा बाहिर राख्न सक्ने, बाहिरको डाटा यहाँ राख्न सक्ने, यस सम्बन्धी अहिले नयाँ विधेयक आउँदैछ, सूचना प्रविधि विधेयक। त्यसमा डेटा प्रोटेक्सन सम्बन्धी, डेटा प्राइभेसी सम्बन्धी, अझ आइटीसँग सम्बन्धित कुराहरू समेटिएको छ।
सूचना प्रविधिको क्षेत्रमा बाह्य लगानीकर्ताको आकर्षणका लागि अन्य क्षेत्रकै जस्तो सम्भावना र वातावरण आवश्यक हुन्छ। यस क्षेत्रमा मुनाफाको सुरक्षा र लगानी वातावरण बनाउनु पर्ने जानकारहरू बताउँछन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
काठमाडौँको भृकुटीमण्डपमा व्यापार मेला चलिरहेको छ। यसपटक नेपाली घरेलु तथा साना उद्योग र हस्तकलाका उत्पादन मेलाको प्राथमिकता बन्न सकेन। नेपाली घरेलु उत्पादनको माग अन्तर्राष्ट्रिय बजारमा रहे पनि महत्व दिन सकेको देखिँदैन। एक रिपोर्ट।
मौलिक हस्तकला, फेल्ट, धातुकला, पस्मिना, काष्ठकला, पेपर क्राफ्ट नेपाली उत्पादन विश्वमा लोकप्रिय छन्। यी उत्पादनको माग अमेरिका, युरोप, जापान तथा क्यानाडा लगायत मुलुकमा धेरै छ। तर काठमाडौँको भृकुटीमण्डपमा सुरु भएको व्यापार मेलामा नेपालका उत्पादनभन्दा चीन र भारतकै सामग्री भरि भराउ छ। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्न मेला आयोजना गरिएको आयोजक बताउँछन्। नेपाली उद्यमीले विदेशी उद्यमीसँग सहकार्य गर्ने गरी निर्यात गर्ने रणनीति आयोजकले राखेका छन्।
विदेशीको सामान नेपालमा प्रचार प्रसार गर्नुभन्दा पनि हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रो सामान चाहिँ विदेश जाओस् भन्ने हाम्रो उद्देश्य हो। हामीले त्यो उद्देश्यले यो मेला गर्न खोजेको हो क्या। त्यो उद्देश्यले मेला गर्न खोज्दाखेरि के हुन्छ भने विदेशीहरूको सामानसँग त कम्पिट गर्नु पर्यो। कम्पिट गर्नको लागि त न्यू टेक्नोलोजीहरू युज गर्नु पर्यो। त्यो युज गर्न चाहिँ नेपालीहरूले जानुन् भनेर पनि हामीले विदेशीलाई ल्याएको हो यहाँ।
चीन र भारतका उत्पादनमा अवलोकनकर्ताहरूको बढी आकर्षण रहेको व्यवसायी बताउँछन्। नेपालका मौलिक उत्पादनमा अवलोकनकर्ताले कम ध्यान दिएका छन्।
कम्पेरिटिभली लाने यो तपाईँको के छ भने लाने र ल्याउनेमा चाहिँ हामीले लाने चाहिँ अलिकति कम नै हुन्छ। चाइनिज प्रडक्टहरू आउने चाहिँ नि अलिक बढी छ। जस्तो हामीले यहाँबाट लाँदा 30-35% हामीले लाने हुन्छ भने 70% जति उहाँहरूले ल्याउने सामान हुन्छ।
विश्वका धेरै देशमा आकर्षण रहेको पस्मिना, चिया, अदुवाको स्टल निकै कम छन्। विदेशी उत्पादन नयाँ भएकाले आकर्षण बढेको अवलोकनकर्ता बताउँछन्।
सामानहरू अब इच्छा गरेर पनि कतिपय स्टलहरूमा चाहिँ अब जस्तो यहाँ मैले कतिपय ठाउँमा यो सामान कहाँ पाइन्छ भन्दाखेरि यहाँ पाइँदैन, तिब्बतमै जानुपर्छ होइन, अथवा वेबसाइट हेर भन्ने जवाफ पाइयो क्या।
सरकारले घरेलु तथा साना उद्योगमा विदेशी लगानी समेत प्रतिबन्ध गरेको छ। अन्तर्राष्ट्रिय स्तरकै व्यापार मेलामा पाल्पाका ढाका टोपी र भोजपुरका खुकुरी, इलामका चिया लगायत मौलिक पहिचान र उत्पादनलाई बढी प्रोत्साहन नगर्दा अन्तर्राष्ट्रिय बजारीकरण सहज हुँदैन। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पहिलो टिपाईसँगै इलामका कारखानाले चिया प्रशोधन थालेका छन्। पहिलो उत्पादन गुणस्तरीय हुने भएकोले बजारमा पहुँच जमाउन पनि छिट्टै प्रशोधन थालिएको हो। एक रिपोर्ट।
उत्पादन कम भए पनि फर्स्ट फ्लस चियाको मूल्य उच्च हुने भएकाले इलाममा चैतको पहिलो साताबाटै चियाको पहिलो पत्ती टिप्न थालिएको हो। पहिलो टिपाईको चिया जति छिटो बजारमा पुर्याउन सक्यो उति त्यसपछिको बजारमा पहुँच हुने भएकाले कारखानाले पत्ती थोरै भए पनि प्रशोधन गर्न थालेका हुन्।
पानी बेलैमा आएकोले गर्दा, घाम पानी मिलेकोले गर्दा चिया राम्रो आएको छ र पहिलोचोटिको मुनाको मूल्य अलिक राम्रो छ।
यो वर्ष पनि समयमा नै पानी परेपछि र कारखानाहरूले उचित मूल्य दिएपछि चिया उत्पादक किसान उत्साहित छन्।
अघिल्लो वर्ष सबै कारखानाले कम मूल्य दिएको कृषकको गुनासो थियो। अहिले किसानले सामान्य पत्तीको प्रति केजी 80 देखि 100 र अर्ग्यानिकको 150 रुपियाँसम्म पाएका छन्। चिया बजारमा सरकारले चासो नदिएका कारण बिक्रीमा भने अझै समस्या रहेको व्यवसायीको गुनासो छ।
स्वत रूपमा पनि यो फर्स्ट फ्लसको मूल्य निर्धारण नगरे तापनि अरू अरू समयको तुलनामा अहिलेको चाहिँ धेरै माथि नै हुने गर्दछ। जस्तो कम्तीमा पनि अहिलेको चियाको पत्तीको मूल्य चाहिँ 80 देखि 100 रुपियाँसम्म हुने सम्भावना हुन्छ।
अर्थोडक्स चिया उत्पादनमा अग्रणी रहेको इलाममा वार्षिक 40 लाख केजी तयारी चिया हुन्छ। इलाममा रहेका 24 ठुला र 52 साना चिया कारखानामा करिब 12,000 कृषकले हरियो पत्ती बिक्री गर्छन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।
भोजपुरको टक्सार बजारमा रहेको धातु उद्योग संकटमा परेको छ। जनशक्ति र कच्चा पदार्थ नहुँदा धातु उद्योगको संख्या पनि घटेको छ। खुकुरीका लागि प्रख्यात रहेको भोजपुरमा धातु उद्योग संकटमा पर्दा जिल्लाको पहिचान हराउने चिन्ता सुरु भएको छ। एक रिपोर्ट।
20 वर्ष अघिसम्म भोजपुरमा सयको संख्यामा धातु उद्योग सञ्चालनमा थियो। दक्ष जनशक्तिको पलायन र कच्चा पदार्थ अभाव हुँदा अहिले 4-5 वटा उद्योग मात्र चलेको छ। धातुको सामग्री उत्पादन गर्दै देश विदेशमा समेत चर्चा कमाएका यी उद्योग संकटमा छन्। धातु उद्योग सञ्चालनका लागि कोइला आवश्यक पर्छ। अहिले आवश्यक कोइला पाइँदैन।
अहिले टक्सालमा मुख्य हामीलाई कोइला, लेखको कोइला जुन कामको लागि आवश्यक चाहिने कोइला हो, अनि पत्रु अनि मैन यस्तै कच्चा पदार्थहरू आवश्यक छ हामीलाई।
अहिले थोरै संख्यामा रहेका उद्योगले भोजपुरको मागलाई समेत पूरा गर्न सकेको छैन। यहाँका धातु उद्योग र टक्सारको मौलिक पहिचानलाई जोगाउन स्थानीय र प्रदेश सरकारले चासो दिनुपर्ने स्थानीय व्यवसायीको सुझाव छ।
धातु बनाउनको लागि चाहिने कच्चा पदार्थहरू भयो, यी पनि प्रशस्त मात्रामा पाइने। जस्तो यसको लागि मेन चाहिने सामान भनेको कोइला र पत्रु होइन। यो प्रायः कोइला सुन्तलेबाट ल्याउने र कच्चा पदार्थहरू काठमाडौँबाट ल्याउने र त्यतिखेर प्रशस्तै मात्रामा कालीगढ र त्यो भएको हुनाले अहिले त्यस्तो सामानहरू प्रशस्तै उत्पादन हुन्थ्यो।
राणा शासनको समयदेखि चर्चामा रहेको टक्सार धातु उद्योग बन्द हुँदै जाँदा भोजपुरको मौलिकता हराउने चिन्ता छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा नेउपानेको रिपोर्ट।
शेयर बजार थप सुस्त देखिएको छ। लगातार घटिरहेको बजारमा लगानीकर्ताको आन्दोलनले थप घट्न रोके पनि बजार भने बढ्न सकेको छैन।
शेयर बजार परिसूचक नेप्से साताको पहिलो दिन आइतबार स्थिर देखिएको छ। 9,50,000 किता शेयर कारोबार मार्फत 26 करोड 66 लाख रुपियाँ बराबरका शेयरहरू खरिद बिक्री भएको बजारमा 0.91%को झिनो गिरावटसँगै परिसूचक 1143.59 अङ्कमा कायम भएको छ। आइतबारको बजारमा 10 उपसूचकहरूमध्ये बैंकिङ, उत्पादनमूलक र अन्य समूहको परिसूचक बढ्दा बाँकी 7 उपसूचकहरू घटेका छन्। सो दिन कारोबार भएका मध्ये बैंक अफ काठमाडौँ लिमिटेडको सर्वाधिक शेयर संख्या र कारोबार रकम कायम हुँदा अरुण कावेरी पावरको शेयर सर्वाधिक 4.55%ले बढेको छ भने युनिभर्सल पावरको शेयर मूल्य सर्वाधिक 9.17%ले घटेको छ। अघिल्लो साताको आइतबारदेखि शेयर बजारमा 270 रुपियाँबाट कारोबार सुरु भएको युनिभर्सलको शेयर मूल्यमा छैटौं दिनको कारोबारमा पनि करिब 10 अङ्ककै गिरावट आएको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 10 महिनादेखि बन्द रहेको मलेसियाको रोजगारी पुनः खुल्यो। पहिलो चरणमा कलिङ भिसा पाइसकेकाहरूले सोमबारदेखि श्रम स्वीकृति पाउने। सरकारी परियोजनामा आएन लगानी प्रतिबद्धता। अधिकांश सम्झौता जलविद्युत र सोलार पावरका लागि हस्ताक्षर गरिएका परियोजना पहिलेदेखि सञ्चालनमा। सूचना प्रविधिको लागि नेपाल सम्भावनाको क्षेत्र भएको सरकारको निष्कर्ष। आवश्यक कानुन नहुँदा बाह्य लगानी प्रभावित बन्न सक्ने। भृकुटीमण्डपमा जारी व्यापार मेलामा स्वदेशी उत्पादन कम, घरेलु तथा साना उद्योग र हस्तकलाका उत्पादन मेलाको प्राथमिकतामा बन्न सकेन। र साताको पहिलो दिनमै शेयर बजार सुस्त देखियो। कारोबार रकम पनि 26 करोड रुपैयाँमा सीमित। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।